यो सामाजिक सुरक्षा ऐन कार्यान्वयन नगर्नमा सरकार त्यो दिशातिर गइरहेको छ र सामाजिक सुरक्षा भनेको के हो भन्ने कुरा राज्यले राज्यको मातहतमा बसेकाले र म त के भन्छु भने हाम्रा मान्यज्यूहरूले पनि, मैले आज हाम्रो पार्टीको कुराकानी गरिरहेको छैन, समग्र देशको चाहिँ नीति निर्माण तहमा भएका चाहिँ मान्यज्यूहरूले पनि सामाजिक सुरक्षा भनेको के हो भन्ने आज बुझेको मैले देख्दिनँ। तपाईँ आजको सामाजिक सुरक्षा मैले तपाईँले हेर्ने हो भने आजको 10-12 वर्ष पछाडि यदि यो देशलाई कोही कसैले राम्रोसँग निहालेको छ भने सामाजिक सुरक्षा भत्ताको कारणले आज यो देश चल्न सक्छ? देश चल्न सक्दैन। एउटा मात्रै यो देशलाई बचाउने भनेको योगदानमा आधारित सामाजिक सुरक्षा कोषले मात्रै हो। म सकुन्जेल काम गर्छु, म योगदान गर्छु, मैले काम गरेको रोजगारदाताले मेरो 20% मेरो निम्ति छुट्याइदिनु पर्यो। मैले काम गरेर 11% मैले पनि हाल्छु, मेरो 31% हुन्छ। त्यो 31%ले म बिरामी हुँदा उपचार गर्छु, म दुर्घटना पऱ्यो भने त्यसले क्षतिपूर्ति पाउँछु, म वृद्धावस्था हुँदा मैले पेन्सनको व्यवस्था पाउँछु भन्ने त्यो सामाजिक सुरक्षामा छ। तर आज बिमा कम्पनीको चाहिँ मैले सुन्दैछु त्यो सबै पार्टीको हाम्रो एक ठाउँमा भएर त्यो सामाजिक सुरक्षा होइन कि बिमा कम्पनीतिर चाहिँ आज हामीले चाहिँ बिमा कम्पनीको लबिङको कारणले त्यो बिमा कम्पनीको हिसाबले चाहिँ जाँदैछ स्वास्थ्य सुरक्षाको पाटोमा।